नगरेपछि जति गर्दाखेरि नहुने अनि फोहोर भयो सबैको आराम गरेपछि हरेकले भनेर सक्नुहुन्छ।
र यो वर्तमानमा यो चाहिँ हाम्रो सेवाग्राहीहरूको सङ्ख्या हो। यो चाहिँ 2071-72 देखिको अवस्थादेखि चाहिँ आज 2080-81 यो चाहिँ साउनसम्म यहाँ आसपासका क्षेत्रहरू जस्तै लमजुङ, गोर्खाबाट पनि बिरामी आउने भएकाले चाहिँ हामीसँग पेसेन्टको अहिले 80-81मा चाहिँ 98,356 जना चाहिँ असार मसान्तसम्म चाहिँ टोटल सेवाग्राहीलाई चाहिँ हामीले दमौली जिल्ला अस्पतालले चाहिँ सकेन भनेर गाली पनि खाएका छौँ, कतिले वाह वाह पनि भन्नुभएको छ। यो चाहिँ टोटल नम्बर अफ पेसेन्ट्सको चाहिँ सङ्ख्या हो 98,000।
शिक्षामा सेवा पुर्याएका छन्। त्यति स्वाभाविकले सङ्ख्या कम भएको हुँदा सामुदायिक स्तरमा चलेका अस्पतालहरू, सरकारी अस्पतालहरूले त्यसलाई थेग्न सक्नुभएको छैन। तर एउटा कुरा सत्य के भएको छ भने पहुँचको आधारमा स्वीकृति पाउने काम यो म भन्दिनँ। पहुँच पुग्यो, एउटा सटरमा पनि हामीले 50 बेडको चाहिँ सुविधा दिएका छौँ। पहुँच पुगेन भने यत्रो जग्गा त यसले अकुपाइड गरेकै छ, बिस्तारै यसलाई नपुग्दा अरू अरू जग्गाहरू थप्ने पनि ठाउँहरू छन्। त्यसमा प्रतिबद्धता जनप्रतिनिधिहरूले पनि राखिराख्नु भएको छ। यहाँबाट निर्वाचित हुनुभएका माननीयहरूले पनि यसलाई चासो दिनुभएको छ। दुर्भाग्य के भयो भने ठुल्ठुला मन्त्री हुनुभयो, राष्ट्रपति पनि हुनुभयो, स्वास्थ्य मन्त्री नभएपछि यो कुरो ध्यान बल्ल अहिले बल्ल चाहिँ हाम्रो प्रदीपजी हुनुभएको छ, आशा गरौँ अब फेरि उहाँसँग पर्नुभयो यो प्रदेशको।